स्वयं दुर्गाजीको ठुलो चाहिँ तपाईँको सबै बैङ्क उहाँको ऋण नलिएको कुनै बैङ्क छैन होला। म सुनिन्छ तपाईँको 5-6 करोड त तपाईँको चाहिँ ब्याजै उहाँले चाहिँ तपाईँको चाहिँ तिर्नुपर्छ भन्ने। अब त्यो आफ्नो चाहिँ तपाईँको चाहिँ ऋण नतिर्ने के उपाय हुनसक्छ भन्नेसँग चाहिँ यो चाहिँ उहाँको चाहिँ अभिप्रेरित। म त उहाँ त्यति राजावादी भन्न त एउटा कभरमा चाहिँ तपाईँको हिजो केपीलाई चाहिँ तपाईँ केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ बा चाहिँ हजुरबा भनेर चाहिँ धेरै नै चाहिँ तपाईँको व्यक्ति पूजा प्रशंसा गर्नुभयो, पूजा गर्नुभयो।
हजुरबा नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता, उहाँ सातैवटा प्रदेश खास गरी सबै जिल्ला र प्रदेशको चाहिँ समन्वय सम्पर्क समन्वय समितिको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। नेकपा माओवादी केन्द्रको जनयुद्धकालीन एउटा कमान्डर, एउटा नेता जो जनयुद्धको घाइते पनि हो उहाँ। उहाँको अहिले पनि त्यो जनयुद्धमा एउटा आँखा अहिले पनि उहाँको चाहिँ त्यो भनौँ न छर्रा होस् या गोला बारुदले चाहिँ अलिकति त्यो आँखाको ज्योति गएको अवस्था छ। जनयुद्धको घाइते पनि हुनुहुन्छ उहाँ। आजको अतिथि हामीसँग श्रीकृष्ण अधिकारी अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, खास गरी विभिन्न राजनीतिक दलका आफ्नै एजेन्डा छन्, ती एजेन्डा चुनाव केन्द्रित थिए, तिनले लिएका ती चुनावी नारा या गरिएका बाचा बन्धन या प्रतिबद्धता अनुरूप चाहिँ उहाँहरूले काम गर्न नसकेको या परिणाम नप्राप्त हुँदा आज जनस्तरबाट वर्तमान दलहरूप्रति र यो अहिलेको व्यवस्थामाथि चौतर्फी रूपमा निराशा बढ्दो क्रममा छ। अब अहिले राजनीतिक दलहरूले मिसन 84 को कुरा एकातिर गरिरहनु भएको छ त अर्कोतिर गठबन्धनको नाममा या गठबन्धन गरेर अहिले केही दलहरू कङ्ग्रेस, माओवादी लगायतका एकीकृत समाजवादी सहितको चाहिँ सरकार सञ्चालन पनि छ। यो सरकार सञ्चालनको करिब 11 महिना प्रचण्डको कार्यकाल कस्तो रह्यो, यो सरकारको विकल्प या यो सरकारको चाहिँ अल्टरनेटिभको रूपमा चाहिँ अहिले मेजर त एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू या अध्यक्षले भन्न थाल्नु भएको छ देशमा मध्यावधिका निम्ति तयार रहन। के मध्यावधिको सम्भावना छ त? हाम्रो संविधानले मध्यावधिलाई त्यो परिस्थिति बन्न सक्ने या त्यो चिन्छ त अहिले? अर्कोतिर चाहिँ यो व्यवस्थाप्रति जनताले यसको विकल्प खोज्ने कुरा पनि गरिरहेको देखिन्छ, जस्तो धर्मको नाममा हिन्दू राष्ट्रको विषय या भनौँ सङ्घीयताको विषयमा कैयौँ आलोचना, टीका टिप्पणी र अर्कोतिर चाहिँ यो गणतन्त्रको विकल्प राज संस्था, यो के हुन सक्छ? धर्मको नाममा हेर्ने हो भने कम्युनिस्ट पार्टीहरूका अहिले एकपछि अर्को गरी चाहिँ गेरु वस्त्र लगाएका पिक्चरहरू या शक्तिपीठहरू या मन्दिरहरूमा चाहिँ पूजा आराधना गरेको तस्बिरहरू एकाएक चाहिँ भाइरल भएका छन्। केपी शर्मा ओली, माधव नेपाल या भनौँ प्रचण्ड, बाबुराम, यी सबैका फोटाहरू एकपछि अर्को गरी चाहिँ सार्वजनिक भएसँगै के नेपालका कम्युनिस्टहरूको यो आवरणको तात्विक अन्तर या तात्विक यसको चाहिँ अर्थ के हो त? आज यसको विषयमा हामी संवाद गर्ने प्रयास गर्नेछौँ। सँगै हिन्दू राष्ट्रको मुद्दामा कङ्ग्रेसको चाहिँ आगामी उहाँहरूको महासमिति बैठकबाट कङ्ग्रेसले अब हिन्दू राष्ट्रको मुद्दा बोक्ने कुरा गरिरहँदा यो के हो, फेरि यो सम्भावना कति छ, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म नेकपा माओवादी केन्द्रका नेता श्रीकृष्ण अधिकारीजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छु।
वास्तवमै अब विविध विषयवस्तुमाथि तपाईँसँग हामी संवाद गर्नेछौँ आज। खास गरी कार्यक्रमको सुरुवात गरौँ। यो अहिले जुन राजनीतिक परिस्थिति लामो समयको एउटा सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अब यो गणतन्त्रले जनताले केही पनि पाएनौँ, यो गणतन्त्र नाम गरेको यो व्यवस्था चाहिँ घाँडो भएको हो कि वितृष्णा बढ्दो छ, यो वितृष्णा दलहरूको चाहिँ फेलियरताले ल्याएको यो परिस्थिति हो कि नेताहरूको अकर्मण्यताले ल्याएको हो कि वास्तवमा यो व्यवस्था नै काम नलाग्ने रहेछ, त्यस कारणले आज जनतामा फ्रस्ट्रेसन देखियो। के हो खास कारण?
अब यहाँले सोध्नुभयो, निश्चय नै अहिले नेपालको राजनीति, पछिल्लो राजनीतिक परिस्थितिमा सामान्यतः केही जबरजस्त केही भ्रम तरङ्गहरू पैदा गर्न खोजिएकै छ। अब गणतन्त्र, विशेष गरी यो गणतन्त्रले के उपलब्धि ल्यायो, आम जनताको बिचमा पनि गणतन्त्रको उपलब्धि के भयो, गणतन्त्रले हामीलाई आधारभूत जनजीवनमा के परिवर्तन ल्यायो भन्ने चाहिँ तपाईँको जनजीवनमा पनि एउटा जिज्ञासा र एक खालको चाहिँ तपाईँको अन्यलता पनि पैदा हुन खोजेको अलि यता भान हुन्छ। त तथ्य के हो र यथार्थ के हो भनेपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कम्युनिस्ट क्रान्तिकारीहरूले भनेको जस्तो तरिकाले पनि आएन, बुर्जुवा चाहिँ तपाईँको विचार राख्ने पार्टीहरूले भनेको जस्तो गरी पनि आएन। बुर्जुवाहरूको चाहिँ तपाईँको पार्टीहरू, पुँजीवादी पार्टीहरूको चाहिँ अन्तिममा लोकतन्त्र, पुँजीवादी लोकतन्त्रका कुराहरू गर्थे।
अरूको किन कुरा गरे, कङ्ग्रेसको भन्नु न।
काङ्ग्रेसको त अझ तपाईँको चाहिँ अहिले काङ्ग्रेससँग हामी गठबन्धनमा छौँ, धेरै त मैले अहिले बोल्दिनँ, तर काङ्ग्रेसको वर्ग चरित्रको हिसाबले त 2007 साल यताको सबै परिघटनाहरूमा हामीले हेर्दै आएछौँ।
हो।
फेरि पनि पुँजीवादी एउटा चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने पार्टी काङ्ग्रेस हुनु र अहिलेको यथास्थितिमा यो सङ्घीयता र धर्मनिरपेक्षताका के सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जान हुन्न भन्ने र यसलाई जोगाउनुपर्छ, यो वर्तमान संविधानलाई जोगाउनुपर्छ भन्ने आधारमा काङ्ग्रेससँगको हाम्रो अहिलेको सहकार्य हो। त्यो केपी ओलीसँगको सहकार्यमा चाहिँ हामीले नेकपामा एउटा गठबन्धन गरेर सरकार बनायौँ। केपी ओलीले चाहिँ सदन विघटन गर्नुभयो। विघटन गरिसकेपछि संसद जोगाउनको लागि हामीले यथास्थितिवादीसँग शक्तिसँग सम्झौता गरेर आएको कुरादेखि यहाँसम्म हामी अहिले सत्ता समीकरणमा चाहिँ एउटा कार्यनीति छौँ।
आज जनतामा अधिकारी सर तपाईँले बुझ्नुभयो होला, खास निराशाको कारण के हो?
म
मैले जान्न चाहेको विषय व्यवस्थाप्रतिको हो, नेताहरूको चाहिँ यो विकल्प खोजिरहेका छन्, नेताहरूबाट वाक्क दिक्क भए, या दलहरू चाहिँ काम नलाग्ने भए, यी दलको आचरण, यिनले गर्ने व्यवहार र यी दलबाट अब पार लाग्दैन, अब अल्टरनेटिभ हो, के हो चाहिँ यो अहिले देखिएको निराशा, विद्रोह, विरोधका आवाजहरू?
यो यसमा मैले यसैमा जोड्न खोजिराखेको थिएँ अलि यता। विशेष गरी यो अहिलेको गणतन्त्रलाई चाहिँ हामीले समृद्धि, सुशासन, सामाजिक न्यायसहित यसलाई समाजवादी चाहिँ तपाईँको दिशामा अगाडि बढाउनु पर्ने यहाँ हामी माओवादीहरूको दायित्व भने यथास्थितिवादी यो गणतन्त्रभित्र चाहिँ सोच राख्ने के सम्झौताको गणतन्त्र हुनुको नाताले, सम्झौताको गणतन्त्र हुनुको चाहिँ नाताले यो गणतन्त्रलाई कम्युनिस्टहरूले आफ्नो आफ्नो कम्युनिस्ट तरिकाले लान खोज्ने कुरा स्वभावै भयो। हामी त्यतातिर छौँ, अलि अग्रगामी। अहिले जस्तो भन्नुहुन्छ नि तपाईँ, गणतन्त्रको विकल्प राजतन्त्र कुनै कल्पना गर्न सक्ने कुरा हो त्यो हुँदैन त्यस्तो कल्पना। गणतन्त्र त अझ सुदृढ गणतन्त्र हो। गणतन्त्रको यसको अहिलेको चाहिँ तपाईँको जो अहिले अलि यता चाहिँ समस्याहरू देखाएको छन्, यसको चाहिँ समाधान भने त समाजवाद हो, यतातिर हो। कुनै पनि समस्याको निकास भनेको त अग्रगामी दिशामा अगाडि बढेर मात्रै चाहिँ प्राप्त हुन्छ। त्यो पक्षगामी चाहिँ तपाईँको पछाडि फर्केर चाहिँ
तर यो यात्रा त दुर्घटनातिर हिँड्यो नि त, जनताले केही पनि पाएन नि त।
यो दुर्घटना भन्दा
खै त 15 वर्ष 17 वर्ष भयो शान्ति प्रक्रिया पछिको, के पाए त नेपाली जनताले?
जनताले यो पनि यो जनताले पाएन, जनताले धेरै पहिलो कुरो
के पाए ल भन्नुहोस्? केही पनि भएन भन्ने परेको छ यो देशमा।
यो
आज केही पनि गरेन, त्यत्रा मान्छे मार्यो माओवादीले, ध्वस्त पार्यो, तहस नहस पार्यो, आतङ्क मात्रै मचायो।
मलाई अलि यता भन्न दिनुहोस् न, मलाई अलि यता भन्न दिनुहोस्।
ल भन्नुहोस् न।
हिजो हामीले नेपालको इतिहास हेर्नुभयो भनेदेखि कबिलाई समाजबाट सुरु भएको नेपाल, समकालीन युरोप र नेपालको अर्थतन्त्र एउटै चाहिँ तपाईँको चरित्रको थियो त्यतिखेर। र नेपालमा किन विकास हुन सकेन? नेपालमा पछिल्लो चाहिँ तपाईँको राज्य एकीकरण भयो, 1816मा सुगौली सन्धि भयो। त्यसदेखि यताको चाहिँ तपाईँको नेपाल हेर्नुभयो भनेपछि 250 वर्षको चाहिँ तपाईँको राजतन्त्रको इतिहासमा किन युरोप त्यो उचाइमा पुग्यो, किन नेपाल चाहिँ तपाईँको चाहिँ पछाडि पर्यो भन्दा पराधीनताले चाहिँ तपाईँको काम गरेको हो नि त। अहिले बडो राष्ट्रवादी कुरा गर्नेहरू, जङ्गबहादुर कति दलाल थिए, त्यो त राजतन्त्रको इतिहास हेर्नुभयो भने जङ्गबहादुरले कति दलाली गरे, वैदेशिक चाहिँ तपाईँको शक्तिका सामु गएर ब्रिटिसको चाहिँ तपाईँको चाकडी कति गरे, त्यो एउटा पृष्ठभूमि छ। राजतन्त्रको इतिहासमा हेर्नुभयो भने राजतन्त्र हामीले चाहिँ एउटा निरङ्कुश चाहिँ तपाईँको चाहिँ राजतन्त्र, एउटा संवैधानिक र राजतन्त्र पनि छोटो अवधि हामीले हेऱ्यौँ।
तर संविधानको मालिक के थिए भन्दाखेरिमा चाहिँ राजा थिए। देशको, हाम्रो देशको विविधता, हाम्रो देशको चाहिँ तपाईँको सामाजिक चाहिँ तपाईँको बनावट, यहाँको भूपरिवेष्टित चाहिँ स्थिति, यहाँको जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्गका जनताहरू के अधिकार थियो तिनलाई? कुनै राजनीतिक अधिकार थियो तिनलाई? कुनै चाहिँ तपाईँको आर्थिक अधिकार थियो? तिनी त दास बनाएर राखिएको थियो, पराधीनमा चाहिँ तपाईँको मुलुकलाई राख्दा थियो। सामन्ती दरबारमा चाहिँ विलासिताका चाहिँ कुराहरू हुन्थे। तपाईँ हुक्के ढोके बैठके भन्ने कुरा त सुन्नुहुन्छ नि, इतिहासमा सुन्नुहुन्छ नि। उही राजाका वरिपरिका भारदारहरू केही सीमित चाहिँ तपाईँको चाहिँ वरिपरि नाच्ने मान्छेलाई देखि बाहेक 95% जनतालाई के थियो त राजतन्त्रमा? विकासको दृष्टिले हेर्नुभयो भने अहिले चाहिँ तपाईँको 17 वर्षको गणतन्त्र र 242 वर्षको, अलि त मलाई अझ तथ्याङ्कमा भन्न दिनुहोस् होइन,
किन भन्छन् त त्यसो भए? हिजो सब ठिकठाक थियो रे, हिजो नेपालको अन्न पनि निर्यात हुन्थ्यो, देशको अर्थतन्त्र पनि राम्रो, कल कारखाना उद्योगहरू पनि थिए, यो देशमा रोजगारी थियो, कृषिमा आत्मनिर्भर थियो। आज त बर्बाद पारे त नेताहरूले।
कृषिमा कसरी चाहिँ तपाईँको के थियो जनताको गति भन्दाखेरिमा विकास हेर्नुभयो भनेपछि एउटा चाहिँ पूर्व पश्चिम राजमार्गदेखि बाहेक आज देशको सबै सदरमुकामहरूमा सडक पुगेको छ यो 17 वर्षमा, पछिल्लो 17 वर्षमा। अझ 63 पछिको चाहिँ तपाईँको अहिलेसम्म हेर्नुभयो भनेपछि चाहिँ जम्मा चाहिँ 242 वर्षमा चाहिँ तपाईँको विद्युत 500 मेगावाट थियो मुस्किलले। तपाईँको चाहिँ अहिले हामी चाहिँ तपाईँको चाहिँ 2500 मेगावाटबाट चाहिँ तपाईँको चाहिँ माथि र अहिले 2000 मेगावाटको तयारी हुँदैछ, हामी 10,000 मेगावाटको चाहिँ तयारी गर्दैछौँ। यसरी तुलना गर्ने भने यसलाई मान्ने कि नमान्ने भन्ने, त्योभन्दा पनि अगाडि हामीले बुझ्नुपर्ने कुरा यहाँ तपाईँको सामन्ती एकाधिकारवादी राज्य सत्ताले चाहिँ तपाईँको जनताले बोल्ने, जनता सुसूचित हुने, सूचनाको हक जनतालाई थिएन, सबै कुरा गुपचुप हुने, सबै कुरा दबाइएको थियो त्यहाँ। त्यही भएर ती चिजहरू बाहिर आउँदैनथे। जनता सुखी थियो कि गरिब थियो? विकास भनेपछि राजाले भनेपछि विकास भनिदिनु पर्ने हुन्थ्यो, भनेन भने झुन्ड्याइन्थ्यो, तपाईँको जेलका काला कोठेरीमा गएर बस्नु पर्थ्यो। भनेपछि विकास त्यस्तो चाहिँ तपाईँको गति आएको भएपछि त नेपाली जनता चाहिँ कोराको चाहिँ तपाईँको चाहिँ 7 ठाउँमा फाटेको चाहिँ कोराको चाहिँ तपाईँको धोती र लङ्गौटी लाएर बस्नुपर्ने स्थिति हुन्थ्यो। र फोकल्यान्डको टापुबाट जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई लडाइँको बिचबाट भनेर चाहिँ त्यतिखेर चाहिँ तपाईँको विदेशमा, ब्रिटिसमा, भारतमा चाहिँ तपाईँको नेपाली युवालाई कसले बेचेको? सामन्ती राजतन्त्रले बेचेको होइन। त्यसै गरी तपाईँको चाहिँ मेघालय, आसामदेखि लिएर गएर भारतका गल्ली गल्लीमा चाहिँ तपाईँको चाहिँ लाखौँ नेपालीहरू चाहिँ तपाईँको चाहिँ कतिखेरबाट जान थाले? के अस्ति गणतन्त्रबाट आएको दिनबाट विदेशिन थालेका हुन्?
हो, यही त भन्दैछु नि त।
हो, त्यसले हिजोको तुलनामा मैले अहिले त्यही भन्दैछु, त्यही
अहिले एयरपोर्टमा हेर्नुहोस् त, युवाहरूको पलायन, यो देशमा बस्न सक्ने अवस्था रहेन। गणतन्त्र नाम गरेको यो व्यवस्थामा नेपालमा भविष्य देख्न छोडे युवाहरूले, भ्रष्टाचार मात्रै भयो, यो देशमा व्यथिति मात्रै छ, न्याय पनि मरेको छ यो देशमा।
मलाई अलि यता, मलाई अलि यता भन्नु, हजुर, मलाई अलि यता भन्नु।
किन भन्नु भन्नुहोस्, मैले थप यसमा जोडिदिए मात्रै।
व्यथिति, विकृति, विसङ्गति समाजमा वर्ग रहँदासम्म वर्गका विचारहरू प्रतिबिम्बित भइराख्छन्, वर्गका चिन्तनहरू राजनीतिक पार्टीमा पनि अभिव्यक्त हुन सक्छन्। हामी विचारको हिसाबले एउटा लोकतन्त्रवादी शक्ति छ, एउटा हामी गणतन्त्रवादी छ। कम्युनिस्टभित्र पनि अहिले तपाईँले भन्नुभएको छ म त्यहाँ आउँला, म त्यहाँ आउँला भनिसकेपछि हामी एउटा पक्षगमन र अग्रगमनको बिच, क्रान्ति र प्रतिक्रान्तिको बिच, किनभने माओ सेतुङले पनि भन्नुभयो, लेनिनले पनि भन्नुभयो, क्रान्तिपछि सँगसँगै प्रतिक्रान्ति आउँछ।
आउँला।
रुसमा हामी त के छौँ त? तेस्रो विश्वयुद्ध भन्नुहोस् त, लेनिनले 17मा चाहिँ तपाईँको समाजवादी सत्ता चाहिँ तपाईँको चाहिँ स्थापना, त्यहाँ क्रान्ति भयो रुसमा, सँगसँगै जापानिज तपाईँको चाहिँ जर्मनसँग चाहिँ तपाईँको चाहिँ लड्नुपर्ने स्थितिमा पर्यो। लेनिनले एउटा ठुलो भूभाग चाहिँ तपाईँको चाहिँ सम्झौता गर्नुपर्ने, सिङ्गो रुस गुमाउने कि सानो एउटा भूभाग छोड्ने भन्ने चाहिँ क्वेसन आयो। रोटी तपाईँको एक टुक्रा रोटीको लागि चाहिँ तपाईँको चाहिँ 4 दिन चाहिँ तपाईँको लाइन बस्नुपर्ने चाहिँ स्थिति। के हामी नेपालमा चाहिँ त्यो स्थितिमा छौँ अहिले? छैनौँ नि। हामी कुनै चाहिँ तपाईँको चाहिँ अधिनायक उसबाट चाहिँ तपाईँको चाहिँ अहिलेसम्मको स्थिति त होइन नि। भनिसकेपछि यहाँ हिजोको तुलनामा आज चाहिँ तपाईँको पहिलो कुरो जनता स्वतन्त्र भएको छ, रैतीबाट जनता चाहिँ संविधानको मालिक भएको छ, नागरिक भएको छ, संविधानमा चाहिँ तपाईँको चाहिँ जनता सार्वभौम छ। तिनटादेखि राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, राजदेखि बाहेक चाहिँ तपाईँको संविधान सबै चाहिँ तपाईँको चाहिँ बदल्न सक्ने, जनताले चाहिँ दुई तिहाईले चाहिँ तपाईँको चाहिँ परिमार्जन र परिष्कृत गर्दै लान सक्ने चाहिँ तपाईँको संविधानले त्यो आधार दिएको छ।
खाद्य सम्प्रभुताको कुरा छ त्यहाँ, सबै हक हितका सबै चाहिँ जात जाति भाषा क्षेत्रको हक अधिकारका चाहिँ कुरा छ। एउटा दलित एउटा चाहिँ मधेसी छोरो चाहिँ तपाईँको चाहिँ सत्तामा आछ, एउटा चाहिँ तपाईँको कहिले विद्या भण्डारी राष्ट्रपति हुन सक्ने सम्भावना थियो त? आज 41,000 महिलाहरू चाहिँ राज्यका विभिन्न निकायमा आउन सक्ने चाहिँ स्थितिमा चाहिँ कसले पुर्यायो त? यो परिवर्तन हो, यसलाई परिवर्तन मान्नु पर्यो। हो, यो परिवर्तनलाई ठिकसँग पस्किन सकेन, यो माओवादीको पनि कमजोरी हो। हामी जस्ता माओवादी लिडर कार्यकर्ताको पनि त्रुटि के हो भन्दा निरन्तर हामी जनताको बिचमा हुनुपर्थ्यो। यी उपलब्धिहरू, यी राजनीतिक उपलब्धिहरूलाई जस्ताको तस्तै जनताको बिचमा बसेर गर्नु पर्थ्यो। हामीले बिचमा हामी पनि अलिकता चाहिँ तपाईँको तरङ्गित भयौँ भनेपछि अर्को वर्गलाई बनाउने भन्दा भन्दै जनतामा एउटा चाहिँ वितृष्णा आउने, जसले यो परिवर्तन चाहँदैन थियो, जसले यो लोकतन्त्र गणतन्त्र चाहँदैन थियो, अहिलेको चाहिँ तपाईँको यो राजनीति जति अधिकार प्राप्त भएको छ पुरानै चाहिँ तपाईँको स्थितिमा फर्काउन चाहन्थ्यो, त्यसले त भ्रम सिर्जना गर्ने भयो।
त्यही त अहिले सडकमा आएका मान्छेहरू हेर्नुहोस् त, तपाईँको अहिले के भन्न थाले मान्छेहरू, नयाँ अहिले युवा पङ्क्तिहरू मान्छेहरूले के भन्न थाले?
अहिले नवकिशोरहरू भन्नुहोस् न, 63मा गणतन्त्र, म एउटा भन्दैछु तपाईँलाई,
आज दुर्गा प्रसाईको पछि मान्छेहरू राज संस्थावादीहरूको पक्षमा मान्छे, अब हिन्दू राष्ट्र ल्याउनुपर्छ, राजा आऊ देश बचाऊ, यो देश त सकिन लाग्यो, प्रभु बचाइदिनु पर्यो, यस्तो अवस्था किन बनाउनु भयो तपाईँहरूले? नयाँ पुस्तामा त पुरै फ्रस्ट्रेसन छ नि त।
यो त्यही त म त्यसैमा आउँदैछु।
सामाजिक सञ्जाल चलाएर हेर्नुहोस्।
सामाजिक सञ्जालको पनि दुरुपयोग भएको छ। सामाजिक सञ्जाल सही कुरो गर्नलाई, सही सूचना प्रवाह गर्नको लागि। अहिले त तपाईँको कसैको टाउको काटेर कसैको चाहिँ तपाईँको भाषा ल्याएर अर्कोकोमा जोडेर पनि सामाजिक सञ्जालले चाहिँ तपाईँको चाहिँ अस्ति धरानमा हेर्नुहोस् नि त, को पात्र हो त नि त्यो चाहिँ सद्भाव भड्काउन खोज्ने चाहिँ तपाईँको को हो? त्यहाँदेखि सर्लाही हुँदै चाहिँ नेपालगञ्जसम्मको चाहिँ घटना हेर्नुहोस्। दुर्गा प्रसाईकै पनि कुरा अहिले म पछि गरौँला। अहिलेको किशोरहरूलाई के नवकिशोरहरू 63मा जन्मेका किशोरहरूलाई के हालिदिएको छ भने जनयुद्ध भनेको आतङ्कवाद हो, हत्याराहरू हो, लुटाहरूको चाहिँ हो भनेर भनिएको छ।
हो।
क्लासमा पढाइएको छ, क्लासमा गएर पढाइएको छ। अनि त्यसपछि गएर चाहिँ हामी जनताको बिचमा पुगेका छैनौँ, तिनले के बुझ्ने, राजतन्त्र के हो तिनलाई थाहै थिएन। अहिलेका नवकिशोरहरूले राजतन्त्रको त्यो बर्बरता युगलाई त्यसले दमन गरेको, त्यसले गरेको अत्याचार, त्यसले गरेको भेदभाव, त्यसले गरेको चाहिँ दमन चक्रलाई अहिलेको नवकिशोरहरूले कसरी बुझ्ने त्यो भन्दाखेरिमा चाहिँ त्यो हामीले जनतालाई प्रशिक्षित गर्न अलिकता कमी भएको कुरा मैले राखेँ। एउटा राजनीतिक रूपले जनता स्वतन्त्र भएको छ, आफ्नो अधिकारको लागि सङ्गठित हुने, बोल्न पाउने, लेख्न पाउने। आज यसरी चाहिँ राजालाई गाली गर्न पाइन्थ्यो, आज प्रचण्डलाई जति गाली गर्न पाइया, केपी ओली चाहिँ शेरबहादुरलाई चाहिँ तपाईँको जति गाली गर्न पाइया छ, पाइया थियो त हिजो राजाको पालामा थिएन नि त। भनेपछि लोकतन्त्र निरङ्कुश शासन प्रणालीभन्दा यो लोकतन्त्र धेरै चाहिँ तपाईँको उन्नत छ। अझ गणतन्त्र हामीले चाहिँ यसलाई हामीले भनेको समाजवादी गणतन्त्रमा लानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। नेपाली विशेषताको चाहिँ तपाईँको गणतन्त्रमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने छ। त्यसमा माओवादीका चुनौतीहरू हो। सबैभन्दा जवाफदेहिताको हिसाबले, जिम्मेवारको हिसाबले चाहिँ हामी माओवादीहरू जवाफदेही हुनुपर्छ। किनभने यो चाहिँ तपाईँको व्यवस्था स्थापना गर्नको लागि हामीले एउटा पुस्ताले चाहिँ सम्पूर्ण कुर्बानी गरेर आएका छौँ। हामीले सबै चाहिँ निजी स्वार्थहरू चाहिँ त्यागेर चाहिँ तपाईँको चाहिँ आएको छौँ। त्यसले यो बच्चा कहीँबाट आज यी जति अधिकार छन् संविधानमा, जति अधिकार स्थापित भएको छन्, त्यो भनेको माओवादीको चाहिँ तपाईँको जनयुद्धको चाहिँ तपाईँको प्रतिफल हो यो। अब केही भएन भन्ने सन्दर्भमा विकासमा हेरौँ। अब हिजोको विकास र आजको चाहिँ 17 वर्षको 242लाई एक ठाउँमा राखौँ, 17 वर्षलाई चाहिँ एक ठाउँमा राखेर तुलना गरौँ त, आँकडामा हेरौँ त, दुईवटा आँकडा भिडाएर चाहिँ हेरौँ त, हिजोको तुलनामा हो जति गर्नुपर्ने भएको छैन। जनतालाई समृद्धि गर्ने कुरा, यहीँ रोजगार सृष्टि गर्ने कुरा, आधारभूत जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने कुरामा अझ धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ बाँकी छ। त्यहाँ जवाफदेही हुनैपर्छ। हामी चाहिँ तपाईँको चाहिँ यहाँबाट जवाफदेही हुनुपर्छ सरकार।
तर आज तपाईँ एकचोटि फर्केर हेर्नुहोस् त, डाटा, तपाईँले डाटाकै कुरा गर्नुभयो, ठिक छ, तपाईँले भन्नुहोला साक्षरता बढ्यो भन्नुहोला, तर बढे पनि पढे पनि आखिर देशमा त गर्ने त केही पनि छैन नि त।
हजुर हजुर।
अब तपाईँहरूले भन्नुहोला बाटोघाटो पुगेको छ, त्यो त जनताको करबाट हो, नियमित कर तिरेपछि यति नगरेपछि के राजनीति गर्नु, अलिअलि राजनीति गरे भोलि चुनाव जित्नलाई पनि गरिएको हो यो, यति त जनताले बुझेका पनि छन्। बस अहिले जान्न चाहेको विषय के हो भने देशको शिक्षा, स्वास्थ्य, यो देशमा चाहिँ आफ्नो भविष्य सुरक्षित भएन, यो कारण के हो त? राजालाई नै हो त यो गरेको पनि? फेरि
अहिलेको पछिल्लो उसमा चाहिँ हामी, मैले भने नि, पछिल्लो उसमा चाहिँ अहिले चाहिँ तपाईँको ज्ञानेन्द्रलाई दोष दिएर हुन्न। अहिले हामी गण सरकारमा हामी छौँ, त्यसको जवाब मैले भनिहालेँ, त्यसको जवाफदेही हामी हुनुपर्छ त मैले भनिरहेको छु।
हो त। अनि तपाईँहरूले चलाइरहनु भएको छ नि त 17 वर्षदेखि,
त्यसले अहिले अब चाहिँ तपाईँको विकल्प राजतन्त्र खोजेर हुन्न। यहीँभित्रका केही चाहिँ अपुगहरू, यहीँभित्रका कमी कमजोरीहरू, यहीँभित्रका चाहिँ तपाईँको चाहिँ त्रुटि कमजोरीहरूलाई, विसङ्गतिहरूलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ भन्ने हो। त्यसमा हामी निर्मम भएर चाहिँ तपाईँको चाहिँ लाग्नुपर्छ भन्ने नै हाम्रो चाहिँ प्रण प्रतिबद्धता हो।
त्यसो भए अहिलेको विकल्प छैन, यो व्यवस्थाको विकल्प छैन।
यो व्यवस्थाको गणतन्त्रको विकल्प छैन।
ओके,
अब म अलिकता मलाई के भन्न दिनुहोस् अझ भन्दाखेरिमा चाहिँ हामी अहिले सम्झौताको गणतन्त्र, मैले अहिले पनि भने सम्झौतामा छौँ। राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको चाहिँ सोच, राजनीतिक पार्टीहरू कहाँसम्म जान चाहन्छन्, कति अगाडि बढ्न चाहन्छन् भन्ने कुरा, काङ्ग्रेस कति परसम्म जाला त्यो पनि नेपाली जनताले देखेकै कुरा, तपाईँ हामीले भोगे देखेकै कुरा छ। एमाले कति परसम्म जाला त्यो पनि देखेकै छ। र पनि अहिलेको परिस्थितिले फेरि साझा मुद्दाहरूमा सहकार्य गर्ने, त्यही भएर अहिले हामी कार्यनीति रूपमा चाहिँ यो चाहिँ तपाईँको 5 दलीय चाहिँ तपाईँको सरकारमा छौँ। रणनीति रूपमा यो यसले हुँदैन, यहाँबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ 4 दलको बिचमा हामीले चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको समाजवादी मोर्चा बनाएका छौँ। हामी अहिले 3 महिने रूपान्तरण अभियानमा छौँ र जनताको बिचमा 6000 चाहिँ तपाईँको कति 742 वडामा चाहिँ अहिले हामी जनताको बिचमा अभियानमा छौँ। हजुर, त्यसले हामीले जनताले भने अनुसारका चाहिँ तपाईँको जनताका आवश्यकताहरू, सुशासन, अहिले जनताले खोजेको कुरा एउटा सुशासनको कुरा हो, त्यो सुशासन हाम्रो ठाउँबाट हामीले दिनुपर्छ। अर्को चाहिँ तपाईँको सामाजिक न्याय, त्यसप्रतिको हाम्रो प्रयत्न छ। त्यसपछि गएर चाहिँ विकास, समृद्धि र यहीँ रोजगार र राष्ट्रिय अर्थतन्त्रको विकास, राष्ट्रियताहरूलाई चाहिँ बलियो बनाउँदै राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा, वैदेशिक चाहिँ तपाईँको चाहिँ शक्तिहरूलाई चाहिँ तपाईँको छिमेकीहरूलाई सन्तुलनमा राखेर नेपालको हितमा प्रयोग गर्ने कुरामा अहिले हाम्रो चाहिँ तपाईँको अध्यक्ष कमरेड प्रचण्ड, सम्माननीय प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा यी कामहरू अगाडि बढिराखेका छन् भन्ने नै म राख्न चाहन्छु। त्यसको तथ्य मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा।
ठिक छ।
हजुर,
अब अहिले तपाईँले देखिरहनु भएको छ व्यवस्थाकै कुराको एउटा अर्को प्रसङ्गमा जाउँ। अब तपाईँहरूले भनिरहनु भएको छ यो व्यवस्थाको विकल्प छैन। आसन्न पुसमा चाहिँ कङ्ग्रेसको महाधिवेशन हुँदैछ, कङ्ग्रेस के अरे महासमिति बैठक हुँदैछ, कङ्ग्रेसका नेताहरूले बोल्न थाल्नु भएको छ, शेरबहादुर देउवाले पनि बोल्नुभयो, कैयौँ नेताहरूले बोलिरहनु भएको छ। अब हिन्दू राष्ट्रको मुद्दा बोकेर जाने, ठिक छ। अहिले कम्युनिस्टका नेताहरूको चाहिँ यसो हेर्दाखेरि यिनका एकपछि अर्को गरी यिनको बाहिरी आवरण चाहिँ एकाएक चाहिँ धार्मिक आवरण अर्थात् तपाईँको गेरु वस्त्रको आवरण देखिन थाल्यो। यसले कहीँ कतै मेजर पोलिटिकल पार्टीहरूको बिचमा एउटा गोप्य सहमति जसले गर्दा आगामी चुनाव अघि नै यो देशलाई चाहिँ एउटा परिस्थिति बनाउने कि नेपाललाई हिन्दू राष्ट्रमा लगेर जाने, यो सम्भावना कति छ?
अब मैले चाहिँ यो एउटा चाहिँ अहिले बजारमा यो चर्चा त सुरु भएको छ, यसरी भनिन्छ पनि। मलाई चाहिँ तपाईँको यसप्रति त्यस्तो भइहाल्छ। अहिले यो अहिले चाहिँ धर्मनिरपेक्ष राज्यको अहिले विकल्प स्वयं चाहिँ तपाईँको चाहिँ भारत धर्मनिरपेक्ष राज्य हो। भारत त्यत्रो हाम्रो चाहिँ तपाईँको 1.5 अर्ब मान्छे त्यहाँ छन्। हामी त उतातिर उत्तरतिर 1.5 अर्ब, दक्षिणतिर 1.5 अर्ब बिचमा छौँ। स्वयं भारतले आफूलाई चाहिँ तपाईँको चाहिँ हिन्दू धर्म घोषणा गर्न सकेका छैन नि, हिन्दू राज्य होइन नि, धर्मनिरपेक्ष राज्य। हामीले त यहाँ ठुलो परिवर्तन, यो धर्मनिरपेक्ष राज्य बनाउनको हजारौँको बलिदान भएको छ, रगतबाट आर्जन गरेको कुरा हो यो। पसिना लाखौँ, यहाँ त लाखौँ जनताको पसिना छ यो धर्मनिरपेक्ष बनाउन, यो यत्तिकै बनेको कुरा त होइन। अर्को कुरो, हामीले सबै चाहिँ तपाईँको धर्मलाई सम्मान गर्न जानेनौँ भने हामी कम्युनिस्टहरू मेरै अर्थमा त म त तपाईँको धर्म मान्दैन, मेरो चाहिँ कुरा गर्नुहुन्छ भनेपछि मलाई धर्मप्रति म भौतिकवादी हुँ, भौतिक चाहिँ तपाईँको भए हुनाले मैले दसैँ भनेको चाहिँ केटाकेटी हुन्छन्, ऊ हुन्छन् तपाईँको चाहिँ हो यो चाहिँ तपाईँको।
दसैँमा टिका पनि लाउनु भएन? अनि हो त्यही त भन्दैछु त,
तर समाज चाहिँ के छ त भन्दाखेरिमा चाहिँ हाम्रो समाज विविध चाहिँ तपाईँको धर्म, विभिन्न धर्महरू बौद्धिस्टहरू छन्, हिन्दू छ, बौद्धिस्ट छ, तपाईँको क्रिस्चियनहरू छन्, त्यसै गरी चाहिँ तपाईँको चाहिँ मुस्लिमहरू छन्, सनातन चाहिँ तपाईँको त्यो थोरै
ती त अल्पसङ्ख्यकमा छन् नि, थोरै मात्रामा। बहुसङ्ख्यकहरू आज हिन्दू राष्ट्रको पक्षमा, कङ्ग्रेसले हिन्दू राष्ट्र लग्ने, बहुमत ल्याउने चुनावबाट आउँदा, बहुमत ल्याउने चुनावबाट, लार्जेस्ट पार्टीसँगै बहुमत ल्याउने सरकार चलाउने एकलौटी ढङ्गबाट।
त्यसो त तपाईँ बहुसङ्ख्यक भनेर अनि अर्कालाई पेल्न पाइन्छ? सुन्नु न, अधिकार धर्म पनि के हो भन्दाखेरिमा सुन्नु न, सबैको भाषा, संस्कृति, धर्म सबैको संरक्षण गर्नुपर्छ भन्ने हो नि त यो गणतन्त्रले त। सबैको अभिभावक हो नि गणतन्त्र, हिन्दूकोहरूको मात्रै अभिभावक हुन सक्छ र सबैको आक्रोशलाई त्यही त तपाईँको सचेतनाको कुरा हो नि त।
होइन, यो सडकमा देखिएको आक्रोशलाई कन्ट्रोल गर्न र व्यवस्था बचाउनका निम्ति पनि त गणतन्त्र सहितको हिन्दू राष्ट्र हुन सक्दैन, गणतन्त्र सहितको हिन्दू राष्ट्र हुन सक्दैन, हिन्दू राष्ट्र सहितको गणतन्त्र हुन सक्दैन, हुन सक्दैन।
सचेतन होइन, धर्मनिरपेक्ष किन हिन्दू किन त्यसपछि गएर त अरूलाई चाहिँ तपाईँको अन्याय हुन्छ नि त।
गणतान्त्रिक मुलुकहरूमा त्यहाँको आफ्नै धर्म विशेष छैन, छ कि छैन?
हाम्रो देशको हाम्रो देशको बनावट, यहाँ बसोबास गर्नेहरूको चाहिँ तपाईँको नागरिकहरूको चाहिँ हरेक नागरिक चाहिँ हाम्रो नजरमा त राज्यको नजरमा समान हुन् नि। उनीहरूको कल्चरको संरक्षण गरिदिनु, उनीहरूको चाहिँ तपाईँको धर्मको संरक्षण गरिदिनु, उनीहरूको भाषाको संरक्षण गरिदिनु, उनीहरूको संस्कृतिको संरक्षण गर्नु, जसले चाहिँ तपाईँको चाहिँ
बहुसङ्ख्यक आज करिब एबभ 80% भन्दा बढी चाहिँ हिन्दू बाहुल्य भएको देश हिन्दू राष्ट्र हुँदा के बिग्रियो?
हिन्दू राष्ट्र चाहिँ तपाईँको होइन,
के बिग्रियो? मुस्लिम कन्ट्रीहरू मुस्लिम हुन मिल्ने, मुस्लिम कन्ट्री हुन मिल्ने जहाँ मुस्लिमको बाहुल्य छ, त नेपाल हिन्दूहरूको बाहुल्य छ त हिन्दू राष्ट्र हुँदा के बिग्रियो?
त्यहाँ त तपाईँको त्यो अरू भयो होइन। त्यही भएर त नेपालको चाहिँ तपाईँको चाहिँ यो गणतन्त्र चाहिँ मौलिक छ, यो गणतन्त्र चाहिँ पृथक छ, यो चाहिँ तपाईँको यथास्थितिवादसँग यसको साइनो छैन।
नेताहरूले भन्न थालिसके त।
यो त तपाईँको चाहिँ परिवर्तनकारी आजको 21औं शताब्दीको युगमा हामीले चाहिँ आज मान्छे चाहिँ तपाईँको चाहिँ गएर चन्द्रमामा गएर तपाईँको अर्को ग्रहमा गएर सबै काम अगाडि बढाउने गरी चाहिँ तपाईँको अनुसन्धान गरिराखेको छ। विज्ञानले यत्रो चाहिँ चमत्कार आविष्कार गरेको छ। अनि हामी चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ त्यही एउटा मुद्दामा चाहिँ समाजलाई चाहिँ फेरि पछाडि लाने कि अगाडि, त्यसले हिन्दूहरूलाई पनि हामीले सम्मान गरिदिने।
यही मुद्दा तपाईँकै अध्यक्षले मानिलिनुहोस् पार्टीबाट पास गराइदिनु भयो, हामी पनि हिन्दू राष्ट्रको पक्षमा जाने, जाने कि नजाने?
सुन्नुहोस्, धर्मराय
तपाईँ के पार्टी छोड्ने?
हिन्दू अहिले हाम्रो पार्टीले त्यो भनेको छैन, होइन, हाम्रो पार्टीले भनेको छ, हाम्रो पार्टीमा होइन, हाम्रो होइन
नै भन्, तपाईँकै कयौँ पार्टीका नेताहरूले दिल्ली गएर बीजेपीका नेताहरूलाई भेटेको छ, हेर्नुहोस् उहाँहरूले प्रस्ताव लिएर अध्यक्ष कमरेडलाई दिएको होइन प्रस्तावना, म नाम लिउँ ती नेताको,
छैन, हाम्रो पार्टीमा एजेन्डा छैन। धर्म के भन्दाखेरिमा हिन्दू गणराज्य बनाउने भन्ने हाम्रो पार्टीमा एजेन्डा पनि छैन।
बनाउनु पर्छ भनेर प्रस्ताव गरिएको छ।
हिन्दूको नाममा ह पनि चाहिँ शब्द आजसम्म हाम्रो पार्टीको कुनै बैठक भेला प्रशिक्षण कुनै चाहिँ त्यो उसमा उच्चारण पनि छैन र हाम्रो पार्टी त्यहाँ जाँदैन।
अब फेरि त्यसो भए उज्जैन गएर कालेश्वर मन्दिरको चाहिँ के हो नि त्यो महाकालेश्वरमा गएर त्यस्तो
कालेश्वर त यसो तपाईँले त्यही त हो, त्यो त तपाईँको प्रधानमन्त्री कसको प्रधानमन्त्री? माओवादीको मात्रै, यो 32 सिट लिएको माओवादीको मात्रै प्रधानमन्त्री हो प्रचण्ड? होइन नि। यो हिन्दूहरूको पनि अहिले चाहिँ तपाईँको प्रधानमन्त्री हो। यहाँको सबै जात जाति भाषाहरूको चाहिँ सबै पार्टी त्यसले प्रधानमन्त्री
अहिले यस्तो यस्तो अहिले फिल भयो है तपाईँहरूलाई अहिले फिल भयो कि हामी नेपालको प्रधानमन्त्री त हिन्दुत्व पो बढी हुँदो रहेछ त, यो फिल त अहिले भयो नि त।
होइन, प्रधानमन्त्री सुन्नु न एउटा कुरा, त्यो त्यहाँमाथि हाम्रो सम्माननीय प्रधानमन्त्रीले भारतबाट आएपछि यो मुद्दा उठेपछि उहाँले स्पष्टीकरण दिइ नै सक्नु भएको छ, किन त्यस्तो स्थिति पर्यो त भन्ने कुराको त्यसको जवाब पनि उहाँले दिइसक्नु भएको छ।
हिजो तपाईँहरूले होइन मन्दिरका पुजारीहरूलाई लखेटेको, मन्दिरमा पूजा गर्न दिनु भएन, अहिले त गाउँ गाउँबाट तपाईँहरूलाई कस्तो कस्तो व्यवहार गर्नुभयो,
स्वयं चाहिँ सम्माननीय प्रधानमन्त्रीले त्यसको जवाब त दिइसक्नु भएको छ नि त।
त्यसले के चाहिँ परिस्थिति बन्यो भने नि कम्युनिस्टहरू ढोगी हुन्छन्, कम्युनिस्टहरूको आवरण फरक हुन्छ, यिनको भित्री अलग हुन्छ भन्ने देखियो क्या।
भनेको समाज होइन, किन भन्दाखेरिमा चाहिँ
कम्युनिस्टका नेताहरू शक्तिपीठहरू शक्ति मन्दिरहरूमा गएर पूजा आराधना गरिरहेको तस्बिर जब देखिन्छ अहिले, त्यसले के चाहिँ
होइन, एउटा कपडा लाउँदैमा त्यसले चाहिँ उसको विचार चेन्ज हुन्छ भन्ने कुरा भएन के।
होइन, त्यसले धेरै अर्थ कूटनीतिमा धेरै अर्थ देखाउँछ, धेरै अर्थ दिन्छ कूटनीतिमा।
त्यसो भए दौरा सुरुवाल यो म ढाका सुन्न न, म यो ढाका, म ढाका टोपी, त्यसो भए त यो चाहिँ राजा महाराज धेराले मात्रै लाउँथे ढाका टोपी हो, दौरा सुरुवाल चाहिँ तपाईँको चाहिँ उनीहरूले मात्रै लाउँथे। त्यसो भए त्यो लाउँदैमा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ आस्था चेन्ज हुने मूल कुरो दृष्टिकोण हो।
त्यो त राष्ट्रिय पोसाक हो नि, तपाईँहरू त टाई सुट लाउने मान्छेहरू हो नि, अहिले पो तपाईँहरूले लाउनु भयो त, टाई सुट लाउने मान्छेहरू हो तपाईँहरू।
तपाईँ सर्वहारा दृष्टिकोण, कम्युनिस्ट दृष्टिकोणबाट च्युत हुनुभयो भने त्यहाँ खबरदारी गर्नुपर्छ। कमरेड प्रचण्ड कम्युनिस्ट विचारबाट च्युत हुन लाग्नुभयो भनेपछि म पनि मान्दिनँ। तर आजका मितिसम्म म के देख्दिनँ भन्दा कमरेड प्रचण्ड आफ्नो मिसनमा चाहिँ तपाईँको चाहिँ अडिग हुनुहुन्छ।
त्यसो भए कमरेड प्रचण्ड तपाईँले भने जस्तै कमरेड प्रचण्ड कम्युनिस्ट लाग्छ त अहिले पनि तपाईँलाई?
त्यसले जनता
उहाँ कम्युनिस्ट जस्तै हो कि जस्तै हो कि हो हो कि जस्तो मात्र हो?
कम्युनिस्ट हो, एकदम कम्युनिस्ट हो नै, किनभने कम्युनिस्ट हो होइन।
जलप लगाएको हुँदैन कहिलेकाहीँ सुनमा।
वर्ग अहिले आजको जटिलताहरू, आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, आजको जटिलतामा उहाँले विश्वबाट कम्युनिस्ट सिद्धियो भनेर चाहिँ तपाईँको चाहिँ उद्घोष गरिराखेका साम्राज्यवादले चाहिँ उद्घोष गरे स्थितिमा आज नेपाल जस्तो सानो देशबाट तपाईँको शान्तिलाई चाहिँ तपाईँ युद्धलाई शान्तिमा बदलेर शान्ति संविधानमा चाहिँ तपाईँको चाहिँ यसलाई संस्थागत युद्धका उपलब्धिहरूलाई संस्थागत गर्दै थप समाजवादी आन्दोलनको चाहिँ तपाईँको आधार तयार गर्नको लागि कमरेड प्रचण्डले चाहिँ एउटा कुशलतापूर्वक चाहिँ नेतृत्व गरिराख्नु भएको छ।
हो।
त्यसले लचकता र एउटा चाहिँ दृढता भन्ने कुरा हुन्छ। विचार दृष्टिकोणमा उहाँ दृढता हो, व्यवहारमा नरम हो, लचक हो, त्यही हो त्यो व्यवहारमा चाहिँ। किनभने जनताबाट हामी कट्न हुँदैन। हामी अहिले चाहिँ ब्यालेटको युद्धमा छौँ, हिजो हामी बुलेटको युद्धमा छौँ, अहिले हामी ब्यालेटको युद्धमा छौँ।
त्यसले हामीलाई हिन्दूको पनि भोट चाहिन्छ, हामीलाई
जनताले तपाईँहरूलाई देखाइदिए नि त, कहाँ पुर्याइदिए आज हेर्नुहोस् त। अब रहने कि नरहने तपाईँहरूको पार्टी सिद्धिएला भन्ने डर छ।
होइन, यो अब फेरि हामी जानुपर्छ, त्यो त फेरि हामी जनतामा जानुपर्छ, हामीले मेहनत गर्नुपर्छ।
32 त्यो पनि 18 त अरूको बैशाखी टेकेर कङ्ग्रेसले नटेकिदिएको भए, 74मा त तपाईँको एमाले नसमाइदिएको भए त माओवादी त सिद्धिन्छ भन्छन् नि त मान्छेहरू। यो नामो निशान मेटिन्छ यसको भन्छन्।
यस्तो भयो, मैले अहिले भने अलिकता हामीले आफूले गरेका कामहरूलाई हामीले चामल फलायौँ, हेर्नु बासमती चामल फलायौँ। त्यो बासमती चामल पिठो बेच्ने, पिठोलाई बासमती चामल भनेर बेच्नेहरूले चाहिँ तपाईँको चाहिँ उपलब्धिहरू लिए। हामीले अलिकता तरिका जानेनौँ, मैले अहिले नै भने। अब हामी त्यसबाट त्यो घेराबाट क्रस गरेर चाहिँ हामी जनतातिर फर्केका छौँ। अब त्यो हुन दिन्न मैले।
अब
अहिले भन्नुहोस् न, अहिले तपाईँको उपलब्धिको हिसाबले भन्नुहुन्छ भने हो, समस्याहरू अझ केही छन्, रोजगार सिर्जना अझ चाहिँ तपाईँको माने बेरोजगारको समस्या छ, यी यावत छन्, अर्थतन्त्र अहिले पनि चाहिँ तपाईँको सङ्कटमा छ। र यसका बावजुद पनि अहिले चाहिँ तपाईँको प्रचण्ड सरकारले यो 11 महिना पहिला कुरो प्रचण्ड सरकारलाई ढाल्न प्रचण्डले पुसमा चाहिँ तपाईँको गत पुसमा चाहिँ तपाईँको शपथ ग्रहण गरेपछि 100 दिन टिक्न दिन्न भन्ने कुरा तपाईँले सुन्नुभएकै हो। वैशाख कट्न नदिने प्रचण्डलाई भन्ने कुरा सुन्नुभएकै हो। असार कट्न नदिने भन्ने कुरो थियो, भदौ कट्न दसैँ कट्न नदिने भन्ने थियो, अब अहिले मङ्सिर कट्न नदिने भन्ने थियो। मङ्सिरमा दुर्गा प्रसाईले चाहिँ तपाईँको राजतन्त्र नै पुनर्स्थापना गर्छन् भन्ने पनि जस्तो चाहिँ एउटा चाहिँ एउटा र्युमर चाहिँ तपाईँको चाहिँ फैलाउन चाहिँ खोजिएको थियो। फेरि त स्थिति त फेरि चाहिँ तपाईँको सहजमै चाहिँ त अगाडि बढिराखेकै छ त सहजमै। अब अहिले चाहिँ तपाईँको हेर्नुभयो भने त सुशासनको क्षेत्रमा यसलाई सानो मान्न त भएन नि त। सहकार्य गरिराखेकै चाहिँ तपाईँको चाहिँ सहयात्री दलकै चाहिँ तपाईँको चाहिँ सबैभन्दा विश्वासपात्र लिडर पनि अहिले चाहिँ हेर्नु हो भने त जेलकोमा चाहिँ तपाईँको हतकडीमा छ नि त सुशासनको क्षेत्रमा, होइन? अहिले चाहिँ तपाईँको चाहिँ चाहे त्यो
तर प्रचण्ड सरकारले केही पनि गर्न सकेन। हिजो मात्रै केपी शर्मा ओलीले, तपाईँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न अधिकारी सर, केपी शर्मा ओलीले हिजो अछाम पुगेर के भन्नुभयो भने यो सरकार र यो गठबन्धन कामै नलाग्ने भयो, यो असफल भयो, अस्थिरताको पराकाष्ठा ल्याउने, यो देशलाई अस्थिरतामा लग्ने काम प्रचण्डले गरे।
अनि योभन्दा अगाडि गरेको थियो त यो। हजुर,
आज मात्रै पनि उहाँले भन्नुभएको छ हत्या गरेर मान्छे मारेर शासन गर्न सकिँदैन। अब मलाई बताउनुहोस्, यो परिस्थितिमा उहाँहरूले बोल्नु भएको छ अब यो सरकार फेल भयो, यो सरकार कुनै पनि बेला ढल्न सक्छ, सरकार नबन्न सक्छ, हामी मध्यावधिमा जानलाई रेडी हुनुपर्छ है। राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्दैछ 84 होइन, त्योभन्दा अगाडि नै देशमा मध्यावधि हुन सक्छ। अर्थात् 81 82 भित्र अर्ली इलेक्सन या भनौँ मध्यावधि हुन सक्ने सम्भावना के छ? किन रट्टान लगाइँदैछ यो?
म अहिले मध्यावधिको सम्भावना छैन, यो गठबन्धन 5 वर्ष जान्छ।
प्रचण्ड सरकार ढाल्ने।
यो एकदम अहिले भने जस्तै मैले अहिले नै यो 4वटा तपाईँलाई उदाहरण दिएँ। 100 दिन कट्न नदिने भन्ने कुरा आज 1 वर्षमा टेक्दैछ। यो अहिलेको गठबन्धन सबै हिसाब किताब गरेर चाहिँ बनाएको छ। यो गठबन्धन 5 वर्ष निर्धक्कका साथ चाहिँ जान्छ, ढुक्क छौँ हामी चाहिँ यसमा चाहिँ। तपाईँको यो मध्यावधिको चाहिँ तपाईँको अब हल्ला चाहिँ तपाईँको यो त आइरहेको छन्, यो त भइरहेको छ, तपाईँको चलि नै रहेको छ। सडकमा चाहिँ तपाईँको प्रदर्शन पनि हुन्छ, ओलीले चाहिँ तपाईँको चाहिँ देशभरि भाषण पनि गर्नुहुन्छ। अब यतापट्टिबाट के भन्नुभएको छ ओलीले त्यो पनि त तपाईँको हेर्नु पऱ्यो नि। यता आएर प्रचण्डसँग चाहिँ पनि त भेटिराख्नु भएको छ, ओली आएर छलफल त गरिराख्नु भएको छ। एउटा भलै प्रचण्डले के गर्न खोज्नु भएको छ भनेपछि अहिले 12 बुँदे सम्झौताका हस्ताक्षरहरू कम्तीमा नि एक ठाउँमा उभ्यौँ हो, हामीभित्र केही मतभेदहरू छन्, त्यो आफ्नो ठाउँमा छन्, तर यो संघीयता लोकतन्त्रको चाहिँ तपाईँको रक्षाको लागि हामी एक ठाउँमा उभ्यौँ भन्ने कुरामा प्रतिबद्धता केपी ओलीको पनि छ, शेरबहादुरको पनि चाहिँ प्रतिबद्धता छ। त्यहाँ अस्ति भर्खरको कुरा हो। अर्थतन्त्र अलि यो बिग्रेको अर्थतन्त्रलाई कसरी सुधार्ने, बैङ्कले अलि चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ तपाईँको चाहिँ पुँजी चलायमान हुन पाइराखेको छैन, बैङ्कले अलि यता चाहिँ तपाईँको चाहिँ पुँजीलाई बाहिर आउनको लागि अलि सुलभ चाहिँ तपाईँको ढङ्गले चल्न पर्यो भन्दाखेरिमा चाहिँ अलि हलो अड्किया चाहिँ तपाईँको चाहिँ स्थिति बनिराखे। त्यो स्थितिलाई फुकाउनको लागि अस्ति मात्रै प्रधानमन्त्रीले एउटा पहल गरेर चाहिँ छलफल गर्नुभयो, त्यहाँ पनि एउटा चाहिँ तपाईँको उहाँहरूको प्रतिबद्धता छ। भनाइ र गराइको बिचको तारतम्यता कसले कति चाहिँ तपाईँको पुरा गर्यो भन्नेबाट तपाईँहरूले खोज्नु पर्यो नि त। तपाईँहरूले चाहिँ हेर्नु पर्यो कसले के बोल्छ के गर्छ, कमरेड प्रचण्डले के बोल्नु भएको छ र के गरिरहनु भएको छ, होइन? अरू चाहिँ तपाईँको लिडरहरूले के बोल्नुहुन्छ र के गरिराख्नु भएको छ।
तर यो सरकार असफल भयो, यसले काम गर्न सकेन, यसलाई हटाउँ भन्ने पनि त परिरहेको छ नि त।
अब एउटा प्रतिपक्षको धर्म चाहिँ तपाईँको के हो, पहिलो कुरो एमालेको चाहिँ तपाईँको जात भनेको सत्ताभन्दा बाहिर बस्न नसक्ने जात हो भनेर चाहिँ हामीले धेरै अगाडिदेखि, किनभने हिजो लामो अभ्यासबाट, संसदीय अभ्यासबाट उहाँ सत्ताको उसबाट चाहिँ आउनुभयो।
कङ्ग्रेस र एमाले मिल्नुपर्छ।
अहिले एकछिन सत्ताबाट बाहिर बस्नुको चाहिँ तपाईँको छरपटी चाहिँ तपाईँको चाहिँ उहाँलाई हुन्छ, त्यो चाहिँ बढी चाहिँ तपाईँको अझ ओली कमरेडलाई हुन्छ, त्यो बढी चाहिँ तपाईँको हुन्छ। त्यो भए हुनाले अहिले उहाँले चाहिँ तपाईँको चाहिँ यो सरकारले केही गरेन भन्ने कुरा त तथ्य छ नि त। केही गरेन भन्दा त अहिले तपाईँको चाहिँ ल हेर्नुहोस् न त, अहिले चाहिँ सुशासनको क्षेत्रमा उहाँले ट्रेडमार्क नै के बनाउनु भयो आफ्नो प्रधानमन्त्री कालमा भन्दाखेरिमा, म भ्रष्टाचार पनि गर्न दिन्न, म भ्रष्टाचार हुन पनि दिन्न भनेर हरेक मन्त्रालयमा चाहिँ बोर्ड टाँसियो, हरेक कार्यालयमा चाहिँ बोर्ड टाँसियो। उहाँको कार्यकालमा झन्डै एक दर्जन चाहिँ तपाईँको विषयहरू उठे, यसलाई छानबिनमा लैजाउँ नि त भन्दा उहाँ तयार हुनुभयो? उहाँ त संसद विघटन गर्न लाग्नु भयो होइन। यति छिटै बिर्सिन हुन्छ यी कुराहरू भनेपछि अहिले कम्तीमा यो सरकारले त छानबिनको प्रक्रियालाई त अगाडि आफ्नो र अर्को नभनिकन बढाएको छ नि त। चाहे त्यो चाहिँ नक्कली भुटानी शरणार्थीको चाहिँ कुरा होस्, बालुवाटार ललिता निवासको चाहिँ तपाईँको जग्गा प्रकरणको कुरा होस्, चाहे चाहिँ तपाईँको यहाँ सुनकाण्डको चाहिँ तपाईँको सुनको चाहिँ कुराहरू होस्, त तपाईँको अलि त पहल कदमी त यो सरकारले लियो नि त सुशासनको क्षेत्रमा। आज कयौँ मान्छेहरूलाई हच्किन पर्ने ठाउँमा त यो सरकारले पुर्याएको छ नि, भ्रष्टहरूलाई चाहिँ हच्किने ठाउँमा चाहिँ कतै चाहिँ तपाईँको चाहिँ चालिहाल्ने हो कि स्टेप भने भले हामी सम्झौता यहाँ अलिअलि बुझ्नुपर्छ, हामी एउटा सम्झौताको सरकारमा छौँ, हाम्रो मात्रै 32 सिट छ, हामीले धेरै केही गर्न सक्दैनौँ भन्न पनि हामीलाई 32 सिटै भन्छन्। त्यो त प्रचण्डकै कार्यकुशलताले,
त्यही त उहाँहरूले भन्नु भएको छ, यो देशलाई 32 सिटले चलाउने अनि चाहिँ हाम्रो चाहिँ हाम्रो मतको अपमूल्यन भयो नि त भन्ने त परेको छ नि त कङ्ग्रेसभित्र पनि, एमालेमा पनि।
त्यही कार्यकुशलता त्यो त लिडरसिप अब किन नसकेको त भने क्या ओली कमरेडले किन धेरैचोटि चाहिँ कोसिस गर्नुभयो, अहिलेसम्म सरकार ढाल्न किन नसक्या त भने के उहाँले त त्यो 100 दिन कट्न दिन्न भने होइन, खोइ त नि वैशाख कट्न दिन्न भने होइन त।
वैशाखभन्दा उता जान्न भन्नुभएको थियो।
भनेपछि त्यो त अब उहाँले भनिराख्नुहुन्छ, त्यो उहाँलाई भन्न दिने। तर एमालेकै ओह्रालो यात्रा पनि त तपाईँको सुरु भएको छ नि, उहाँले कति हेर्नु भएको छ, आफूतिर कति फर्किनु भएको छ, कति समीक्षा गर्नु भएको छ। एमाले भित्रकै त्यहीँभित्रको पनि त अन्तर्विरोध त तपाईँको चाहिँ हामी हेरिराखेका छौँ, लिडरहरूको बुझाइ हेरिराखेका छौँ त्यहाँभित्र। अहिले उहाँको छरपट्टि कहाँ हो भन्ने कुरा पनि थाहा छ हामीलाई।
तपाईँलाई लाग्छ यो अहिलेको गठबन्धन र विशेषतः कङ्ग्रेस ले चाहिँ यो सरकारलाई बोकिरहन्छ लाग्छ? यो बिचमा सुन्नमा आएको छ, अब यो सम्भवतः लाग्छ प्रधानमन्त्रीज्यू फर्किसकेपछि यो विषय अगाडि बढ्ला। मन्त्रीमण्डल पनि त्यति चुस्त दुरुस्त भएन, जुन अपेक्षा प्रधानमन्त्रीले गर्नुभएको थियो त्यो भएन भनेर त्यसमा नयाँ अनुहारहरूलाई राख्ने, केही मन्त्रीहरू हेरफेर गर्ने तयारी पनि छ भन्नमा आएको छ। त्यो ठिक होला? अब एक वर्ष पुग्न आँट्यो नि त, अब त फेर्ने हो कि एक वर्षमा, माघमा नयाँ या पुसमा भन्ने छ, अहिले के हो?
मन्त्री चाहिँ हजुर अब सामान्य त अब मन्त्री परिषद हेरफेर गर्ने कुरा अब काङ्ग्रेसले अब आफ्नो ठाउँबाट चाहिँ फेरि अर्को ल्याउनु पर्यो भन्ला, त्यो होला। त्यहाँ चाहिँ तपाईँको यो एउटै सरकार हुँदा एउटैको नेतृत्वमा मेजोरिटीमा हुँदा एउटा हुन्छ। हेर्नुहोस्, यो चाहिँ समीकरणको सरकार भनेपछि सबै आफूले सोचे जसरी चाहिँ तपाईँको चाहिँ जान सक्ने हुँदैन।
मन्त्रीहरूले काम गर्न सकेन नि, कसैको पर्फर्मेन्स देखेन, हेर्नुहोस् देखेन, कसको देख्नुभयो?
अब त्यहाँ देखिएको छ अहिले चाहिँ तपाईँको चाहिँ अब म चाहिँ किनभने त्यहाँ गरेका र नगरेको छुट्टिएकै छ, तपाईँहरूले देख्नुभएको छ। गरेकाहरू पनि अहिले केही गरेनन् भन्ने केही गरेको पनि परिणामहरू बाहिर आएकै छन्, हेरिराखेका छन् मान्छेले, केही नभएको पनि देखिया छ। त्यो चाहिँ तपाईँको चाहिँ हो त्यो। अब तर अहिले चाहिँ तपाईँको चाहिँ अब हामी समीकरणमा छौँ होइन, त्यो भावनाले चाहिँ तपाईँको जनताले त्यसलाई त्यही ढङ्गले चाहिँ तपाईँको मूल्याङ्कन गरिराखेकै त छन्, जनताले पनि चाहिँ तपाईँको चाहिँ हेरिराखेका छन्, विश्लेषण गरिराखेका छन्।
सबैलाई पालो दिनु पर्यो, सबैलाई मन्त्री हुनु छ
यो हो। अब मैले अलिकति तपाईँलाई के राखौँ भन्दाखेरिमा अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा भारत र चीन संयुक्त राष्ट्रसङ्घ हुँदै अहिले कोपको चाहिँ तपाईँको चाहिँ यो सम्मेलन चलिरहेको छ। यहाँसम्म आउँदा नेपाल चाहिँ फेरि एकचोटि विश्वको चाहिँ तपाईँको नजरमा चाहिँ यतिखेर नेपाल केन्द्रित भएको छ।
जलवायु परिवर्तनका कारण।
जलवायु परिवर्तनमा हाम्रो मुद्दा, ठोस मुद्दा त्यहाँ चाहिँ तपाईँको उठ्यो। त्यो विगतमा जस्तो होइन, त्यो फरक तरिकाले त्यसमा विगतमा क्रमभङ्ग गरेर अधिकार चाहिँ तपाईँको नेपालले आफ्नो अधिकार चाहिँ तपाईँको चाहिँ लिने गरी चाहिँ तपाईँको विषयवस्तु र त्यसलाई संयुक्त राष्ट्रसङ्घको महासचिवले पहिलो मुद्दा बनाएर जसरी उठाउनु भयो त्यसले नेपाललाई चाहिँ तपाईँको धेरै माथि उठाएको छ। एउटा कुरा यो हाम्रो ठुलो उपलब्धि हो। अहिले यो उपलब्धिलाई हामीले राम्रोसँग चाहिँ तपाईँको जनताको बिचमा चाहिँ पस्किनुपर्छ, मिडियाहरूले राम्रो कभर गर्नुपर्छ। एउटा अर्को तपाईँको चाहिँ चाइना र भारतको बिचको हामी चाहिँ तपाईँको चाहिँ कूटनीतिक रूपमा चाहिँ हामीले लिनुपर्ने फाइदाहरू 10,000 मेगावाट विद्युत भारतलाई चाहिँ तपाईँको चाहिँ ले लिने सम्झौता भएर चाहिँ भारतको चाहिँ मन्त्रीमण्डलले पनि त्यसलाई चाहिँ अनुमोदन गरिसकेका स्थिति, यो पनि यसलाई एउटा उपलब्धि हामीले मान्नुपर्छ, यो उपलब्धि हो। त्यसै गरी चाइनासँग अहिले चाहिँ तपाईँको चाहिँ उत्तर चाहिँ तपाईँको हिमालय ट्रान्समिसन लाइनदेखि लिएर गएर उत्तरी नाकाहरूलाई चाहिँ तपाईँको चाहिँ यता पूर्वाधार विकास गर्ने कुरा, कोराला नाका त खोलि नै सकेको छ, सबै उत्तरी नाकाहरूलाई खोलेर यसको चाहिँ भारत र चिनको बिचको सन्तुलन मिलाएर लिएर जाने कुरामा चाहिँ एउटा कुशलतापूर्वक चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले भूमिका खेल्नु भयो।
यो व्यक्तिले भन्दा पनि राष्ट्रको नीति र एउटा हाम्रो फरेन पोलिसी हुनैपर्छ हेर्नु, किनभने परराष्ट्र नीति नहुन्जेलसम्म लिडरसिपले अब
हजुर, मूल लिडरसिपले कसरी हेर्छ, लिडरसिपले कसरी लिड गर्छ समुदाय भन्ने कुरा, आफ्नो कुरो कसरी प्रस्तुत गर्छ भन्ने कुरा पनि हो।
त्यही त अन्तर्राष्ट्रिय क्षेत्रमा त ओलीजीको जति त अहिले प्रचण्डजीको छ र हाइट,
हजुर हजुर हजुर, होइन अहिले त देखियो त त्यो, किनभने संयुक्त राष्ट्र सङ्घको न्युयोर्कमा गएर आफ्ना मुद्दाहरू राखेर यहाँ ओझेलमा परेको कुराहरूलाई राखेर नेपालमा ल्याएर तीनवटा कुरा चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घका महासचिवलाई बोल्न लाएर सगरमाथा बेस क्याम्प र अन्नपूर्ण बेस क्याम्पमा गएर चाहिँ तपाईँको चाहिँ जलवायु परिवर्तन सम्बन्धी चाहिँ मुद्दा तपाईँ विश्वले चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा बोल्न लाएर शान्ति प्रक्रियाका बाँकी चाहिँ मुद्दालाई चाहिँ टुङ्ग्याउन पर्ने कुरामा चाहिँ तपाईँको हाम्रो सदनमा चाहिँ बोलेर त्यसै लुम्बिनीमा गएर चाहिँ तपाईँको चाहिँ बुद्ध नेपालका हुन्, विश्वभरि चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ आउनुपर्छ यो तीर्थस्थलमा भन्ने कुरा यो सामान्य होइन कि यो चाहिँ तपाईँको चाहिँ यसलाई कूटनीतिक सफलताको एउटा अंशको रूपमा मान्नुपर्छ।
उहाँले त लिपुलेख लिम्पियाधुरा कालापानीको विषय, नक्साको विषय तपाईँहरूले त केही पनि गर्न सक्नु भएन भन्ने परेको छ। खैर ठिक छ, अब कुरा गरौँ सर। द्वन्द्वकालको एउटा नेता तपाईँ हेर्नुहोस्, अहिले पूर्व माओवादीहरू एक हुने कुरा चर्चा छ, यो कति टिक्छ कति टिक्दैन यो त समयले बताउला।
हजुर हजुर।
हेर्नुहोस्, नेपालका कम्युनिस्टहरूको हविगत त हामीले देखेका छौँ विगतदेखि आजसम्म। यो त 74मा पनि के के न हुन्छ भनेर जनतालाई पनि मूर्ख पनि बनाए, तर आखिर त्यो परिणाम त 78 पुग्दा नपुग्दै गर्लाम गुर्लुमै ढलो, त्यो हामीले देख्यौँ पनि होइन। अब मलाई जान्न चाहेको विषय, अहिले पूर्व माओवादीहरूको एकता, विशेषतः प्रचण्ड र बाबुरामको बीचको एकताको जुन एउटा भनौँ न मोडालिटी बनेको छ या नयाँ तरिकाले जाने गरी चाहिँ एकताको सबै प्रक्रियाहरू पुरा भएको भन्ने विषय छ, यसको सन्देश के हो? यो आवश्यकता हो कि यो थामथुम पार्नका निम्ति गरिएको एउटा रणनीति हो त यी दुवै नेताको के हो खास?
अब एकताको कुरा गर्दा मूलत वामपन्थी विचार राख्नेहरूको ध्रुवीकरण त आवश्यक छ, आवश्यक भने होइन होइन
वामपन्थी लाग्यो फेरि तपाईँलाई बाबुरामजीले के भन्नुभयो, यो भत्केको घर कुहिएको घर यो घरको कामै छैन भनेर हिँडे होइन, फेरि किन फर्किँदै हुनुहुन्छ?
होइन होइन, त्यो त रियलाइजेसन मुख्य कुरा होइन पऱ्यो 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 होइन, त्यो त हाम्रो आन्तरिक रूपमा होइन भनेको भन्न त उहाँले हिजो क्यान्टोनमेन्टमा चाहिँ तपाईँको चाहिँ प्रचण्डले भ्रष्टाचार पनि गर्यो भनेर भन्नुभयो नि त।
या त उहाँ रियलाइजेसन गर्यो भन्नु पर्यो, या त प्रचण्डजीले रियलाइजेसन गर्नु पर्यो कि मैले गलत बाटो लिएछु, अब जाउँ अगाडि, छोडिदिन्छु म पनि कम्युनिस्ट। के हो त कुरो? भ्रष्टाचारै गर्यो भने होइन, अनि
मूल कुरो अहिले आएर त फेरि होइन, मैले चाहिँ तपाईँको आवेशमा भन्ने कुरो पनि त भयो नि, रियलाइजेसन हो कि कमी कमजोरीबाट सचेन्छ भनेपछि सचेर आउने भइसकेपछि हिजोको यथास्थितिमा भनेको होइन अहिलेको एकता, त्यहाँभित्रको समीक्षासहित हो, हिजोका त्रुटि कमजोरीको समीक्षासहित अनि बल्ल एकता चाहिँ तपाईँको उहाँहरूको केन्द्रीय समितिले निर्णय गर्यो, एकता संयोजन समिति बनाएर जाने भन्ने कुरामा ढिलो त्यो चाहिँ तपाईँको हुन्छ।
हुन्छ त एकता हुन्छ। त्यसो भए यो बाबुरामजीको पार्टी
तर अब यो बाबुरामजी मात्रै होइन, बाबुरामजी मात्रै मैले अलि यता भन्छु,
पनि सुन्नुहोस् न मेरो कुरा, बाबुरामजीको पार्टी पनि माओवादीकै एउटा चाहिँ चोइटो थियो जुन फर्क्यो भन्ने लाग्छ कि के हो? यो अलगै थियो, त्योसँगको एकता हो?
बाबुरामजी अब त्यसो त माओवादी धाराका हिजो ठुलो त्रुटि नै के हो भन्दाखेरिमा चाहिँ चिनमा माओ सेतुङको पार्टी तपाईँले कहिले फुटेको घटना सुन्नु भएन। चिनमा कहिले पनि पार्टी कम्युनिस्ट पार्टी फुटेन, बरु चाहिँ नेतालाई कारवाही गर्यो, त्यहाँ चाहिँ तपाईँको चाहिँ समाजवादी के भने सांस्कृतिक क्रान्ति गर्नुभयो माओले, पार्टीभित्र सङ्घर्ष भयो, तर त्यहीँभित्र भयो।
नेतालाई कारवाही गर्यो।
हाम्रो दुर्भाग्य चाहिँ यहाँ के हो भन्दाखेरिमा सङ्घर्षको मामलामा हामी सफल भयौँ, सत्ताको मामलामा आएपछि अलि यता हामी चाहिँ तपाईँको हामी अलि यता चाहिँ तपाईँको कोही अति एउटा चाहिँ अतिमा सोध्ने, एउटा दायाँ अतिमा सोध्ने, अर्को बायाँ अतिमा सोध्ने, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर जाने भन्ने हो नि त। तपाईँको घटना परिस्थितिलाई हेरेर चाहिँ तपाईँको कार्यनीति विकास गर्ने, यहाँ त रणनीति र कार्यनीतिलाई एकै ठाउँमा घोलमाल पारेर हेर्ने। त्यसले गर्दाखेरिमा पहिलो कुरो हाम्रो कम्युनिस्ट भन्दाखेरिमा माओवादी जे चाहिँ तपाईँको विरोधीहरूले यो परिवर्तन गणतन्त्र नचाहनेहरूले चाहिँ चाहन्थे त्यही भयो, हाम्रो विभाजन नै त्यो दुर्भाग्य थियो।
दोस्रो कुरो, अब उहाँहरू विभिन्न हन्न र ठक्कर खानुभयो, बाबुरामजी त यति ठक्कर खानुभयो होइन, ठक्कर खाँदै आइसकेपछि फेरि उहाँहरूलाई पनि आज के चेताउँदैछ त भन्दाखेरिमा यो हामी तितर बितर हुँदा त भएका चिज पनि गुम्दा रहेछन्, त्यसले त हामी अलिअता चाहिँ एकै ठाउँमा बस्नु पर्दो रहेछ र त्यहीँ बरु त्यहीँभित्र एक आपसमा चाहिँ तपाईँको माझिने कुरा छलफल गर्ने अन्तरसङ्घर्ष त्यहीँभित्र गर्नु पर्दो रहेछ।
अब पूर्व माओवादीहरू एक हुने, अब फर्किने, अब विप्लवजीहरू पनि आउँदै हुनुहुन्छ।
तर बाहिर बसेर हुँदो रहन्छ, केही एक्लै केही गर्न सकेन रहेछ भन्ने कुरामा चाहिँ अहिले बाहिर बस्ने साथीहरूले फिल गर्नुभएकै छ। त्यो विप्लवजीले पनि फिल गर्नुभएकै हो, बाबुरामजीले पनि त्यो फिल गर्नुभयो नै हो। र अस्तिसम्म आउँदा त अब बाबुरामजी अब उहाँलाई त त्यहीँभित्र पनि बाध्य पारे, त्यहीँका साथीहरूले बाध्य पारे। अब चाहिँ तपाईँको हजुर त्यो भइसकेपछि उहाँ एउटा उसमा चाहिँ आउनुभयो र अब त्यो एकता त्यति मात्रै होइन, हामीले फेरि कम्युनिस्टहरूको बिचको चाहिँ एकता, हिजो एमालेसँगको एकतामा कहाँ कहाँ त्रुटि भयो हाम्रो ठाउँबाट हामीले समीक्षा गर्नुपर्छ, एमालेको ठाउँबाट समीक्षा गर्नुपर्छ।
नजाने भने पार्टी फुटाएर भए पनि हामी जान्छौँ। त्यो हुनसक्छ फेरि एमालेसँग पुनः, होइन एमालेसँग पुनः एकताको तपाईँले चर्चा गरिरहँदा त्यो सम्भावना कति छ
किनभने हामी समाजवादमा कम्तीमा पनि सुन्नु न, समाजवादप्रति प्रतिबद्ध, सुन्नु न, समाजवादप्रति कोही प्रतिबद्ध छ भने अहिले नै तपाईँले भने जस्तै चाहिँ पक्षगमन यथास्थितिवाद पछाडि फर्किने हो भनेपछि त टेनमारमा केही रहेन।
भन्नु केही रहेन
साँच्चै समाजवाद चाहने हो भने, अगाडि जाने हो भने लाने त कम्युनिस्टहरूले नै हो समाजवाद, बुर्जुवाहरूले समाजवादमा जाँदैन।
भने एकता हुन सक्छ। ओली र प्रचण्डको बिचमा मिलन हुन सक्छ, ओली र प्रचण्डको बिचमा पनि एकता हुन सक्छ। चुरो कुरोमा जाउँ न, ओली र प्रचण्डको बिचमा पनि एकता हुन सक्छ तपाईँको विश्लेषण अनुसार।
हजुर हजुर हो, फेरि परिमार्जन भएर आत्मसमीक्षा गरेर चाहिँ आफ्ना कमजोरी रियलाइज भयो भनेपछि किन हुन नसक्ने?
ओके, अन्त्यमा सर, दुर्गा प्रसाईले सबैको यतिखेर सातो निकालिरहनु भएको छ। उहाँले यो देशका सबै नेता भ्रष्टाचारी हुन्, यी फटा हुन्, यी नालायक हुन्, यी देशको नेता नै होइनन्, यी परिचालित विदेशीका चाहिँ दलाल हुन् सम्मका शब्द प्रयोग गरिरहनु भएको छ। यो देशलाई बचाउने दायित्व अब नागरिक बचाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, यो देशमा राजा भई नभई हुँदैन, यो कामै छैन भन्ने भनिरहनु भएको छ। दुर्गा प्रसाईको यो चित्कार या यो छटपटी या उहाँको चाहिँ यो अहिलेको सडकमा गरिएको प्रदर्शन या आन्दोलन के हो लाग्छ तपाईँलाई?
अब यो चाहिँ अलि नौलो छ हेर्नुहोस् चाहिँ तपाईँको। अब स्वयं दुर्गाजीको ठुलो चाहिँ तपाईँको सबै बैङ्क उहाँको ऋण नलिएको कुनै बैङ्क छैन होला। म सुनिन्छ तपाईँको 5-6 करोड त तपाईँको चाहिँ ब्याजै उहाँले चाहिँ तपाईँको चाहिँ तिर्नुपर्छ भन्ने। अब त्यो आफ्नो चाहिँ तपाईँको चाहिँ ऋण नतिर्ने के उपाय हुनसक्छ भन्नेसँग चाहिँ यो चाहिँ उहाँको चाहिँ अविपरीत। म त उहाँ त्यति राजावादी भन्न त एउटा कभरमा चाहिँ तपाईँको हिजो केपीलाई चाहिँ तपाईँ केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ बा चाहिँ हजुरबा भनेर चाहिँ धेरै नै चाहिँ तपाईँको व्यक्ति पूजा प्रशंसा गर्नुभयो, पूजा गर्नुभयो।
हजुरबा,
केही समय हामीतिर पनि चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ तपाईँको हुनुभयो, त्यति उहाँलाई चाहिँ त्यति विश्वास त हामीलाई लाग्दैन थियो चाहिँ तपाईँको। अब अहिले त्यहाँ गएर चाहिँ उहाँ राजा चाहिँ तपाईँको अब यदि दुर्गा प्रसाईको चाहिँ पछि लाग्यो भने ज्ञानेन्द्र पनि थप मूर्ख हुने हो, त्योभन्दा चाहिँ तपाईँको चाहिँ केही हुन्नन् तपाईँको चाहिँ।
ए म त जनता उतार्छु, सडकबाटै नेताहरूलाई लखेट्छु थुत्दै भनेर हिँड्नु भएको।
अब होइन, अस्ति देखिहाल्यो त, अस्ति उहाँहरूले पुरै चाहिँ तपाईँको जोड बल लाएर चाहिँ तपाईँको चाहिँ उतारेको शक्ति भनेको जम्मा चाहिँ तपाईँको चाहिँ 9,000 न हो, 9,000 न हो। हत्यारा भन्नुहुन्छ, हत्यारा त तपाईँको चाहिँ राजतन्त्रले कति हत्या गर्यो, हिजोको इतिहास हेरौँ न हामी, कोत पर्व, भण्डारखाल पर्व, के त्यो हत्या रगतको खोलो, नारायणी हत्याकाण्ड के हो त्यो, पिस्कर हत्याकाण्ड के हो, छिन्ताङ हत्याकाण्ड के हो, नमिता सुनिता चाहिँ तपाईँको चाहिँ किन कसरी कुन अवस्थामा चाहिँ तपाईँको चाहिँ मारिए, किन गुपचुप भयो ती कुरा, जीपमा बाँधेर अलिअता सूचना थाहा पाएको मान्छेलाई घिसारेर राति मध्यरातिमा कसरी मारे होइन। राज्य एकीकरणै बेला चाहिँ तपाईँको पृथ्वीनारायण शाहको हो, नेपाल एकीकरण भयो, हामी पृथ्वीनारायण शाहलाई एउटा चाहिँ तपाईँको लिन्छौँ, तर क्रूरताको हिसाबले र पाशविकताको हिसाबले त किर्तिपुरका जनताको नाक तास्ने कुरादेखि लिएर 23,000 मान्छे त तपाईँको निर्दोष मान्छे मरेका थिए नि त नेपाल राज्य एकीकरणको बेलामा पनि। त्यसले त्यो हत्या भन्ने कुरा त त्यो सबैभन्दा बढी हत्या त कसले गर्यो त तपाईँको चाहिँ भन्दाखेरिमा चाहिँ पुरानो त्यतिखेरको चाहिँ तपाईँको चाहिँ फासिस्ट सत्ताले गरे हो नि त। हामी त युद्धमा जान बाध्य पारे हो नि त माओवादीलाई। 40 सूत्रे माग, राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित 40 सूत्रे माग लिएर चाहिँ तपाईँ हामी त
त्यो पुरा भयो त, पुरा भयो त। आन्दोलनबाट आएपछि त्यत्र मान्छे मारेर भयो त, पुरा भयो, 40 बुँदे पुरा भयो, सक्नुभयो?
होइन आज हिजो किनभने जनतन्त्रका कुराहरू छ त तपाईँको
कहाँ हाल्नुभयो त्यो? भारतसँग सुरुङ युद्धको कुरा के भयो?
महाकाली सन्धिहरूका विषयहरू के गर्नुभयो?
महाकाली सन्धि छन् कतिपय चाहिँ तपाईँको चाहिँ कतिपय मुद्दाहरू बाँकी, त्यही त म यो पुरा भयो भनेको छैनौँ नि त हामीले, कति बाँकी छन् पुरा गर्नुपर्ने, अझ चाहिँ धेरै कुराहरू बाँकी छन् मैले भनेको छु त।
काली गण्डकीदेखि लिएर विभिन्न सम्झौता, कोशी गण्डकहरूका विषय के हो?
तर मूलभूत रूपमा त तपाईँको राज्य परिवर्तन त भयो नि त, राज्य पुनर्संरचना भयो। आज चाहिँ तपाईँको चाहिँ नागरिकहरू चाहिँ तपाईँको चाहिँ राजनीतिक अधिकार, राजनीतिक स्वतन्त्रता प्राप्त गरे तिनले, राज्य सत्तामा पहुँच राख्ने भए तिनले, यहाँबाट त आयो नि त।
हस्, thank you so much Shrikrishna Adhikari sir, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। नमस्कार, Thank you so much.
हस् हस्।
दर्शकवृन्द, आजको चक्रव्यूह यो संवादमा हामीसँग माओवादी केन्द्रका नेता, आजको विशेष श्रृङ्खलामा हामीसँग श्रीकृष्ण अधिकारी हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।